लाइफलाइन मिडियाको प्रस्तुति।
ॐ अखण्डमण्डलाकारं व्याप्तं येन सचराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। देश विदेशमा रहनुभई लाइफलाइन मिडियाको यो युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई नियमित साप्ताहिक राशिफलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हुँ यहाँहरूको चिर परिचित ज्योतिषी गुरु दीपक सुवेदी अथवा दीपक गुरु। दर्शक महानुभावहरू, आज पनि म यो हप्ताको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। यहाँहरूले पठाउनुभएका सल्लाह सुझावहरूलाई पनि हामी मनन गरि नै रहेका छौँ र अझै पनि यहाँहरूले सल्लाह सुझावहरू दिनुहुनेछ, आफ्नो प्रतिक्रियाहरू राख्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। राशिफल हेरिसकेपछि आफूलाई कस्तो लाग्छ त्यसको बारेमा आफ्नो मनसाय व्यक्त गर्न नबिर्सनुहोला। साथै राशिफल लगायतका विभिन्न जानकारीमूलक प्रस्तुतिहरूको जानकारी पाउन अथवा ती प्रस्तुतिहरू हेर्नको लागि लाइफलाइन मिडियाको यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला र सँगै रहेको घन्टी पनि दबाइदिनु होला, ताकि यो मिडियाले अपलोड गर्ने कुनै पनि जानकारीमूलक प्रस्तुतिको बारेमा यहाँलाई सूचना तत्काल प्राप्त होस्। तर दर्शक महानुभावहरू, सुरु गरौँ यस हप्ताको अथवा विक्रम सम्वत 2076 साल बैशाख 8 गते आइतबारदेखि 14 गते शनिबारसम्मको, अर्थात् इस्वी सम्वत 2019 अप्रिल महिनाको 21 देखि 27 तारिकसम्मको साप्ताहिक राशिफल। सुरुमा यो हप्ता ग्रहहरूको अवस्था कस्तो छ त्यो पनि एकपटक जानकारी लिउँ। यो हप्ता सूर्य ग्रह मेष राशिमा अवस्थित रहेका छन्, मंगल ग्रह वृष राशिमा, राहु मिथुन राशिमा, यसैगरी बृहस्पति, शनि र केतु ग्रह धनु राशिमा, बुध र शुक्र ग्रह मीन राशिमा रहेका छन् भने चन्द्रमाले यो हप्ता तुला राशिदेखि मकर राशिसम्मको यात्रा गर्नेछ। यो अवस्थामा रहेको ग्रह गोचरको योगले यहाँहरूको छुट्टा छुट्टै राशिको का विभिन्न महानुभावहरूलाई दिने फलको बारेमा मैले विवेचना गर्दैछु। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो साता सुधारोन्मुख रहेको छ। त्यसभित्र पनि आइतबार सुरुमा मनोरञ्जनात्मक गोचर परेको छ। दाम्पत्य तथा प्रेम सम्बन्ध बलियो बन्नेछ। जीवन साथी तथा प्रेम साथीबाट सुख एवं साथ सहयोग मिल्नेछ। आइतबारको मध्याह्नपछि मङ्गलबार चाहिँ सम्म स्वास्थ्यमा समस्या आउन सक्ने सम्भावना देखाइरहेको छ। कार्यक्षेत्रमा पनि अलि सङ्घर्षको सामना गर्नुपर्ने जस्तो लक्षण देखिएको छ। खर्च पनि वृद्धि हुनाले मानसिक तनाव पनि बन्नेछ। खानपान एवं आत्मसंयम गर्न जरुरी देखिएको छ। उपरान्तको समय भने अनुकूल बन्दै जाने पनि देखिएको छ। क्रमशः स्थितिमा सुधार भएर आउनेछ। भाग्य वृद्धि हुनेछ। काम कार्यमा सफलता र व्यावसायिक उन्नतिको साथमा आर्थिक लाभले सन्तुष्टि पनि दिलाउनेछ।
विशिष्ट व्यक्ति तथा उच्च तहसँग सम्बन्ध वा सम्पर्क जोडिनेछ। समयको सदुपयोग गरी स्वकर्ममा रत रहनाले र उपलब्धि लिनु चाहिँ पर्ने विषयहरूमा अलि लगाव राख्नाले बुद्धिमानी हुनेछ। यो साता तपाईले भगवान सूर्यनारायण, गुरु गणपति एवं भगवान श्रीहरि विष्णुको उपासना तथा श्रद्धा भक्ति गर्नु र बालबालिकालाई अध्ययन सामग्री दान दिनु अथवा उपहार दिनु शुभकर हुने देखिएको छ। वृष राशि। वृष राशिका व्यक्तिहरूको लागि साताको सुरुका 3 दिन र अन्तिमका 2 दिन उपलब्धिमूलक रहनेछ। सुरुमा व्यापार, व्यवसाय एवं कर्म क्षेत्रमा उन्नति हुन गई आर्थिक लाभ एवं उपलब्धि हात पार्न सकिनेछ। खेलकुद आदि प्रतिस्पर्धामा अग्रता मिल्नेछ। स्वास्थ्यमा लाभ एवं कान्तिमा वृद्धि हुनेछ। क्रमशः केही असमझदारीको बावजुद पनि दाम्पत्य तथा प्रेम सम्बन्धमा सुधार एवं सहजपन आउनेछ। विपरीत लिङ्गीबाट साथ मिल्नेछ र पनि कसै कसैमा दम्पति तथा प्रेम जोडीको सम्बन्धमा नाजायज फाइदा उठाउन खोज्ने तत्त्व सक्रिय हुन सक्नेछन् भने तनाव तथा आक्रोश पनि बढ्न सक्नेछ। अलि ख्याल गर्नुपर्ने समय छ। लामो तथा छोटो दूरीका यात्रा हुन सक्नेछ। मङ्गलबार साँझपछि बिहिबारसम्म स्वास्थ्यमा मन्दी आउनेछ। दीर्घ रोगीले आहार विहारमा बढी ख्याल पुर्याउनुहोला। गर्न खोजेको काम कार्यमा पनि अवरोध आउन सक्नेछ। शुक्र र शनिबार स्थितिमा सुधार भएर आउनेछ। काम कार्य एवं व्यावसायिक प्रगति हुने र सफलता मिल्नेछ। वृषराशि हुने तपाईहरूले यो साता भगवान हनुमान एवं गुरु गणपति, मा बगलामुखी एवं भैरव देवको भक्ति, स्तुति, आराधना, उपासना गर्नु शुभ फलदायक हुनेछ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको लागि साताको सुरुमा विद्यार्थी भाइ बहिनीहरूले पढाइमा प्रगति गर्न सकिने खालको ग्रह गोचर रहेको छ। अन्य व्यक्तिको पनि बुद्धि विकास भई बुद्धि तथा ज्ञानात्मक पक्षमा सफलता हासिल हुनेछ। क्रमशः शरीरमा आरोग्य लाभ हुनेछ र कान्ति वृद्धि हुनेछ। जोस जाँगर बढेर आउनेछ र ख्याति पनि मिल्नेछ। खेलकुद आदि प्रतिस्पर्धामा विजय भइनेछ। मङ्गलबारदेखि बिहिबारसम्म रङ्गरास बन्नेछ। चोटपटकको भय पनि छ। यात्रा आदिमा भने अलि ख्याल पुर्याउन जरुरी देखिएको छ। तथापि प्रेम तथा दाम्पत्य सम्बन्धमा फराकिलोपन आउनेछ। विपरीत लिङ्गीबाट साथ सहयोग पनि मिल्नेछ। व्यापार व्यवसाय आदि पेसा कर्मबाट लाभ गर्न सकिनेछ। शुक्र र शनिबार स्वास्थ्यमा मन्दता आउनेछ। आहार विहारमा ख्याल पुर्याउनु जरुरी देखिएको छ। चाहना गरेको काममा अल्झन आइपर्नेछ। यो कुरालाई बुझेर सोही अनुसारको मनस्थिति गराउनु र तनाव नलिनु बुद्धिमानी हुनेछ। यो साता मिथुन राशि हुने तपाईहरूको लागि महावीर हनुमान, गुरु गणपति एवं भैरव देवको स्तुति आराधना गर्नु शुभ फल वृद्धिदायक हुनेछ। कर्कट राशि। आइतबार मध्याह्नसम्म अलि अलमल एवं विचार विभेदको सम्भावना रहेको छ। कर्कट राशिका व्यक्तिहरूको लागि साताको सुरुकै दिन क्रमशः बाँकी दिनहरू पनि उपलब्धिमूलक रहने देखिएको छ। समय एवं अवसरको सदुपयोग गर्नु बुद्धिमानी हुनेछ। सैद्धान्तिक एवं बौद्धिक क्षमताको प्रस्तुतिको अवसर मिल्न सक्नेछ। परिवारमा सदस्य थपिन सक्नेछ।
विद्यार्थीको लागि विद्या तथा बुद्धि ज्ञानले मान्छेलाई प्रभाव पार्न सकिने योग छ। पेसा तथा व्यावसायिक उन्नति हुनेछ। क्रमशः आरोग्य लाभ मिल्नेछ। शर्तमा गएर मात्रै विपक्षीलाई सम्झौतामा ल्याउन सकिनेछ। यो कुरालाई अलिकति सम्बन्धितहरूले मनन गर्नुहोला। विशेष काममा सङ्घर्ष एवं अवरोधको सामना गर्न पर्ने देखाइरहेको छ ग्रह गोचरले। प्रेम एवं दाम्पत्य सम्बन्धमा प्रगाढता हुनेछ। व्यापार व्यवसायबाट सामान्य लाभ हुनेछ। कर्कट राशिका तपाईहरूको लागि यो साता मा बगलामुखी, मा इन्द्रायणी र भैरव देवको उपासना गर्नु, विपरीत लिङ्गीलाई सेतो वस्तु उपहार दिनु जस्ता कार्यहरू अपनाउनु शुभ फलदायक हुनेछ। सिंह राशि। सिंह राशिका व्यक्तिहरूको लागि यो साता मध्यम फलदायी रहेको छ। सुरुका 3 दिन त्यति उपलब्धिमूलक नहुन पनि सक्ने देखिएको छ। शारीरिक स्फूर्ति र काम कार्यमा रुचि बढेर आउनेछ। सहकर्मीसँग विचारभेद सँगसँगै कसैसँग वाद विवाद जन्य स्थिति पनि बन्न सक्नेछ। सावधान रहनुहोला, अन्यथा पश्चाताप पर्न सक्नेछ। क्रमशः जनव्यवहारमा प्रभाव बढेर जानेछ। सामाजिक सम्बन्धको विकास हुनेछ। व्यापार व्यवसाय एवं कर्म क्षेत्रमा उन्नति हुन गई लाभ पनि मिल्नेछ। अध्ययन अध्यापन तथा लेखन आदि कार्यमा सफलता मिल्नेछ। नीतिगत कार्यमा कुशलता मिल्नेछ। विद्याको बलले मान्छेलाई प्रभाव पार्न सकिनेछ। सहयोगी मिल्नेछन्। व्यावसायिक उन्नति हुनेछ। पौरख बढेर आउने र विपक्षीलाई घुँडा टेकाउन सकिनेछ। यात्रा योजना तयार हुनेछ। यो साता सिंह राशि हुनेहरूले भगवान सूर्यनारायण, गुरु गणपति एवं महावीर हनुमान र भैरव देवको स्तुति, आराधना, उपासना गर्नु शुभप्रद हुने देखिएको छ। कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि आइतबारको सुरुमा कुशलता हुनेछ। मान्छेहरूसँग गरिने बोली व्यवहारको प्रभाव पर्नेछ। आर्थिक सङ्कलन हुन गई आवश्यकता टर्नेछ। क्रमशः शारीरिक एवं व्यवहारिक पुरुषार्थ गर्ने जमर्को बन्नेछ, तर रोकिनु पर्ने हो कि भन्ने भय पनि देखिएको छ। र पनि काम कार्यमा मन लाग्नेछ। केही हदसम्म व्यवसायबाट आर्थिक उन्नति हुनेछ। रोकिएर रहेका केही कामलाई फत्ते गर्न सकिनेछ। प्रतिस्पर्धा आदि कार्यमा अग्रता मिल्न सक्नेछ। बुध र बिहिबार अलि चनाखो हुन र बुद्धिले काम लिन पर्ने समय छ। काम कार्यमा अवरोध गर्नेहरू अग्रसर हुन सक्नेछन् भने आलोचनाको पनि सामना गर्न नपर्ला भन्न सकिन्न। साथी भाइ तथा सहकर्मी वा छिमेकीसँग वाद विवाद पर्न सक्ने सम्भावना छ। जनव्यवहारमा सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। शुक्र र शनिबार ज्ञान विज्ञान बन्ने, अध्ययन अध्यापनमा मन जाने छ। सन्तानको प्रेम बढ्नेछ। काम कार्यमा विद्या बलको प्रयोग गरी मान्छेहरूलाई प्रभाव पार्न सकिनेछ। यो साता कन्या राशि हुने तपाईहरूले भगवान सूर्यनारायण, गुरु गणपति, महावीर हनुमान एवं मा बगलामुखी र भैरवदेवको स्तुति, भक्ति, उपासना गर्दै गर्नाले शुभ फललाई बढाउन मद्दत मिल्नेछ।
ग्यास्ट्रिक, कब्जियत, गानो गोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका बाथ रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।
तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि यो साता सामान्य सङ्घर्षकर देखिएको छ। सुरुको दिन सामान्य मान सम्मान प्राप्त हुने, यशकीर्ति बन्ने, मानसिक शान्ति मिल्ने, मिष्टान्न भोजन, रमाइलो वातावरण जुर्नेछ। मध्याह्नपछि धनोन्माद बढ्नाले सञ्चित धनको खर्च हुन सक्नेछ भने अपेक्षित आर्थिक कार्य अवरोध हुन सक्ने सम्भावना छ। होसियारी अपनाउनु बुद्धिमानी हुनेछ। र पनि अप्रत्याशित रूपमा नसोचेको काम बनेर लाभ एवं उपलब्धि हुनेछ। सामाजिक तथा परोपकार जन्य कार्यमा समय दिनुपर्नेछ। बुध र बिहिबार शारीरिक फुर्ती फार्ती एवं उमङ्ग बढेर आए पनि इष्ट कार्य पुरा गर्न धेउधौ पर्ने देखिएको छ। दैनिकी काम कार्य एवं व्यवसाय तथा पेसा आदिबाट भने आंशिक लाभ मिल्नेछ। शुक्र र शनिबार केही पारिवारिक समस्या थपिने सम्भावनालाई ग्रह गोचरले लक्षित गरिरहेको छ। वाद विवादको सम्भावना भएकोले जनव्यवहारमा ख्याल पुर्याउनु बुद्धिमानी हुनेछ। संयमपूर्वक कर्मयोग गर्नाले सम्भावित प्रतिकूलतालाई कम गरी लाभ हात पार्न सकिनेछ। यो साता तुला राशि हुने तपाईहरूले भगवान सूर्यनारायण, गुरु गणपति र मा इन्द्रायणीको आराधना गर्नु हितप्रद हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो साताको पहिलो दिन आइतबार सुरुमा खर्च बन्न सक्नेछ। क्रमशः उपलब्धि एवं सफलता मिल्दै पनि जाने देखिएको छ। मानसिक एवं शारीरिक उमङ्ग बन्ने, केही फुर्ती पनि हुने, तर अवरोधको कारण अभिष्ट कार्य पुरा गर्न कठिन पर्नेछ। सामान्यतया व्यवहारिक कर्माभ्यास बढाउन सकिनेछ। रमाइलो वातावरण र मिष्टान्न भोजनको अनुकूलता मिल्नेछ। मङ्गलबार साँझबाट सामाजिक काम कार्यमा संलग्न हुन पाइनेछ। मान्छेहरूलाई बोली वचनले प्रभाव पार्न पनि सकिनेछ। प्रवचन, गायन आदि वाकवृत्ति हुनेले समयको फाइदा उठाउन सकिनेछ। केही हदसम्म ढुकुटी बन्नेछ। शुक्र र शनिबार शारीरिक पराक्रम बढेर आउनेछ। रोकिएर रहेका काम कार्य अघि बढाउन सकिनेछ। खेलकुद कर्मीको लागि विशेष सफलता मिल्ने दिन रहेको छ। अन्य प्रतिस्पर्धामा पनि सफल हुन सकिनेछ। यो साता वृश्चिक राशि हुनेहरूले भगवान गुरु गणपति र महावीर हनुमान एवं भैरव देवको आराधना उपासना गर्नाले ग्रहजनित बाधा अडचनलाई हटाउन तथा शुभ फल बढाउन मद्दत मिल्नेछ। धनुराशि। धनुराशिका व्यक्तिहरूको लागि यो साता मध्यम खालको रहेको ग्रह गोचरले देखाइरहेको छ।
आइतबार सुरुमा सामान्य रूपमा भए पनि व्यावसायिक प्रगति हुने र काम कार्यमा सहज वातावरण सिर्जना हुनेछ। समर्थक बन्नेछन् भने साथ सहयोग जुट्नेछ। क्रमशः मङ्गलबार साँझसम्म घरायसी आवश्यकता बन्ने र किनमेल आदिमा खर्च गर्नुपर्नेछ। माल सामान चोरी हुने तथा हराउने भए पनि देखिएको छ, ख्याल गर्नुहोला। खासै योजना भित्र नभएको काममा सफलता भने मिल्ने देखिएको छ। अप्रत्याशित लाभ एवं उपलब्धि मिल्नेछ। उपरान्त स्थितिमा सुधार आउनेछ। रोकिएर रहेका केही काम कार्यमा सफलता मिल्दै जानेछ। व्यावसायिक उन्नति प्रगति हुनेछ। मानसिक शान्ति एवं शारीरिक स्फूर्ति बन्नेछ। मन खुस वातावरण बन्नेछ। तर बढी आसक्ति गरेको काममा भने सफलता पाउन कठिन पर्नेछ। क्रमशः जनव्यवहारमा बोली व्यवहारको प्रभाव बढ्दै जानेछ। आफ्नो व्यक्तिगत भन्दा पर सेवा वा सामाजिक कार्यमा समय दिन पर्ने सम्भावना पनि देखिएको छ। यो साता तपाईले भगवान सूर्यनारायण, गुरु गणपति, शनि महाकालेश्वर एवं भैरव देव र मा बगलामुखीको स्तुति, उपासना, आराधना, दर्शन भक्ति गर्नु शुभकर हुने देखिएको। मकर राशि। मकर राशिका व्यक्तिहरूको लागि यो साता मध्यम उपलब्धिमूलक देखिएको छ। सुरुमा व्यावसायिक लाभ एवं सफलता प्राप्त गर्न सकिनेछ। माथिल्लो निकायसँगको सम्पर्क जोडिने र काम कार्यमा सहयोग पनि मिल्नेछ। राजनीति, समाजसेवा वा तथा नोकरीमा यश तथा मान बढ्नेछ। जिम्मेवारी एवं पदीय हैसियत प्राप्त गर्न सकिनेछ। उद्योग धन्दा तथा पेसा कर्म फस्टाउनेछ। साताको मध्यतिर बढी होस् भनेर चाहेको काममा ठेस लाग्ने तथा अवरोध आइपर्ने सम्भावना छ। हुनपर्ने काम अड्किनेछ। खर्चको मात्रा बढेर आउनेछ। घरायसी तथा पारिवारिक सरसामान खरिद गर्ने, मान्यजनको दर्शन भेट गर्ने तथा असहाय वर्गलाई सहयोग गर्ने जस्ता कार्यमा खर्च गरी यो खर्च योगको सदुपयोग गर्नु तपाईको लागि बुद्धिमानी हुनेछ। धैर्य धारण गर्नु तथा संयमपूर्वक जनव्यवहार गर्नु उपयुक्त हुनेछ भने आकस्मिक यात्रा तथा अप्रत्याशित कामबाट लाभ पनि मिल्नेछ। शुक्र र शनिबारको समय सामान्य अनुकूल रहनेछ। स्थितिमा केही सुधार आउनेछ। शारीरिक एवं मानसिक ऊर्जा बढ्नेछ। काम कार्यमा सफलताको आशा पलाउनेछ। यो साता तपाईले भगवान पवनपुत्र हनुमान, भैरव देव एवं गुरु गणपति र मा बगलामुखीको श्रद्धा भक्ति एवं स्तुति गर्नु शुभप्रद हुनेछ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूको लागि यो साता आंशिक अनुकूल देखिएको छ। सुरुमा केही अपयशको बावजुद पनि व्यवसाय तथा पेसा कर्ममा सुधार ल्याउन सकिनेछ। प्रयत्न गर्नुहोला, केही लाभांश बन्नेछ। क्रमशः उच्च वर्ग एवं व्यक्तित्वहरूसँग भेटघाट हुन पाइने तथा सम्पर्क जोडिनेछ, जसले मनमा महत्वाकांक्षा पनि बढेर आउनेछ। अलि व्यवहारिकतालाई जोड दिनु उचित हुनेछ। राजनीति तथा समाजसेवा एवं जागिर आदिमा पाउन पर्ने भूमिका पाउनबाट ग्रहले रोकिरहेको छ। ग्रह उपचारको उपाय अवलम्बन गर्नु बुद्धिमानी हुनेछ। क्रमशः उद्योग धन्दा फस्टाउनेछ र साथ सहयोग पनि मिल्नेछ। समर्थक बन्ने र सहयोग जुट्नेछ। आर्थिक लाभ पनि हुनेछ। शुक्र र शनिबार साबिकको भन्दा केही बढी खर्चको मात्रा बढ्ने गोचर परेको छ। काम कार्यमा पनि दिक्कत एवं अडचन आइलाग्न सक्नेछ। स्वास्थ्यमा पनि प्रभावित हुन सक्ने सम्भावना छ, अलिकति ख्याल पुर्याउनु होला। प्रतिकूलताको बावजुद नसोचेको तर्फको काम बनेर आकस्मिक लाभ पनि मिल्ने पक्ष भने सुरक्षित देखिन्छ। यो साता कुम्भ राशि हुने तपाईहरूले गुरु गणपति र भैरव देवको श्रद्धा भक्ति गर्नु तथा दिन दुखी असहायलाई सहयोग गर्नु शुभकर हुने देखिएको छ।
मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि यो साता आइतबार सुरुमा कष्टको सामना गर्नु परे पनि बाँकी साता क्रमशः सफलताकारक रहेको देखिएको छ। स्वास्थ्यमा सुधार आउनेछ। धार्मिक एवं सामाजिक कार्य सम्पादन गर्न सकिनेछ। काम कार्यमा अग्रता मिल्नेछ। आर्थिक लाभ पनि हुँदै जानेछ। क्रमशः अवरोधको बावजुद उच्च तह तथा निकाय वा व्यक्ति विशेषसँग परिचय बन्ने एवं सम्बन्ध स्थापित हुनेछ। विशेष काम बनिहाल्न भने अलि गाह्रो भने देखिएको छ। गर्नै पर्ने विशेष कार्यमा सफलताको लागि ग्रह अवरोधको उपाय अवलम्बन गर्नु बुद्धिमानी हुनेछ। शुक्र र शनिबार राजनीति, जागिर तथा समाज सेवा आदिमा आंशिक सफलता मिल्नेछ। उद्यम व्यवसाय बढ्नेछ। आकस्मिक लाभ एवं सफलता मिल्नेछ। समयको व्यावसायिक सदुपयोग गर्नु बुद्धिमानी हुनेछ। यो साता मीन राशि हुने तपाईहरूले भगवान महावीर हनुमान एवं भैरव देवको साथमा भगवान सूर्य नारायण र भगवान श्रीहरिको श्रद्धा भक्ति एवं उपासना आराधना गर्नु शुभदायक हुने देखिन्छ।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।
त दर्शक महानुभावहरू, यो थियो यो साताको साप्ताहिक राशिफल। राशिफल हेरिसकेपछि मैले अगाडि नै भनिसकेको छु, आफूलाई लागेको सल्लाह सुझाव दिन भने नबिर्सनुहोला। र धेरै महानुभावहरूले आफ्नो भाग्य भविष्यको बारेमा चाहिँ सोध्न इच्छा गरिरहेको पनि कमेन्टहरूमा देखिएको छ। यदि यहाँहरूलाई त्यस्तो चाहिँ छ भनेदेखि मेरो एपोइन्टमेन्ट लिने मोबाइल नम्बर रहेको छ 9841223126, 9803879978। यसै गरी फेसबुक रहेको छ एस्ट्रोलोजर दीपक गुरु अथवा ज्योतिषी दीपक गुरु अथवा अनि इमेल एड्रेस रहेको छ astrodeepakguru@gmail.com। यी माध्यमहरूबाट यहाँहरूले मसँग सम्पर्क गरी एपोइन्टमेन्ट लिएर मसँग आएर भेटेर आफ्नो सल्लाह सहयोग अथवा सेवा लिन सक्नुहुनेछ। त दर्शक महानुभावहरू, आजको यो साप्ताहिक राशिफलको प्रस्तुतिबाट मैले यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। यो हप्ता यहाँहरूको सुखमय भएर बितोस्, सफलमय भएर बितोस्, मङ्गलमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम ईशावास्यमिदं गो सर्वं यत्किञ्च जगत्यां जगत्तेन त्यक्तेन भुञ्जिथा मा गृधकस्य स्विद्धनम्। ओम तन्मेः मनः शिव संकल्पमस्तु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।